तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस नयाँ बिहानीमा प्रभुले तपाईहरूको अगाडि प्रभुको पवित्र वचन लिएर आउने यो अवसर दिनुभएकोमा प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, आज बिहानीको वचन अध्ययनको लागि हामी पढ्नेछौँ लेवीको पुस्तक पहिलो अध्यायको 4 वचनलाई। अनि त्यसले यस होम बलिको टाउकोमाथि आफ्नो हात राखोस् अनि यो त्यसका निम्ति प्रायश्चित गर्नलाई त्यसका निम्ति ग्रहण ठहरिनेछ। बितेका कैयौँ दिनहरूदेखि हामी पुरानो नियमको बलिदानहरूको विषयमा हामी सिक्दैछौँ। म विश्वास गर्दछु प्रभुले तपाईँहरूलाई धेरै कुराहरू सिक्नको लागि सहायता गर्दै हुनुहुन्छ। आजको बिहानी हामी होम बलिको विषयमा हेर्न जाँदैछौँ। पुरानो नियममा बलिदानहरू मानिसहरूको पापको सट्टामा चढाइने गरिन्थ्यो, जसले येशू ख्रीष्टमा परम बलिदानलाई सङ्केत गर्दथ्यो। र ती सबै बलिदानहरूमध्ये होम बलि पूर्ण समर्पणको एउटा प्रतीक थियो। यो बलिदान प्रत्येक बिहानी र साँझ मन्दिरमा आराधनाको रूपमा चढाइने गरिन्थ्यो। यो अरू दिन पनि चढाइन्थ्यो, जस्तै कि सबतको दिन, नयाँ चन्द्रमाको दिन र अन्य चाडहरूमा। र यसमा सधैँ रक्त बग्न आवश्यक थियो। यसले इस्राएलीहरूले परमेश्वरको सामु आफूलाई सम्पूर्ण रूपमा समर्पण गरेको सम्झना दिलाउँदथ्यो, जस्तै ख्रीष्टले हाम्रो लागि आफैलाई समर्पण गर्नुभयो। होम बलि कुनै दोषरहित बलियो र शुद्ध नर जातिको पशु हुनुपर्थ्यो। बलिदान गर्ने व्यक्तिले पशुको टाउकोमा हात राख्थ्यो, जसले स्वीकारोक्ति र बलिदानसँग आत्मपहिचान दर्शाउँथ्यो कि उसले आफ्नो पाप त्यसमाथि हालिसकेको छ। त्यसपछि याजकले त्यस रगतलाई वेदीमा छर्किन्थे र पुरै बलिदानलाई जलाइन्थ्यो, केही पनि बाँकी राखिँदैन थियो। यो परमेश्वरप्रति पूर्ण समर्पणको सङ्केत थियो। यो बलिदान ख्रीष्टको प्रतिछाया थियो, आउँदै गरेको ख्रीष्टको बलिदानको छाया। येशूले हामीलाई प्रेम गर्नुभयो र आफूलाई परमेश्वरको लागि बलिदान गर्नुभयो, जसले मिठो सुगन्ध फैलायो। उहाँ पृथ्वीमा पवित्र जीवन बिताउनुभयो र परमेश्वरको सबै मापदण्डहरूलाई पूरा गर्नुभयो। दुई पटक स्वर्गबाट उहाँको जीवन हेरेर आवाज आयो, यो मेरो प्रिय पुत्र हो जसमा म प्रसन्न छु। प्रभु येशू निष्कलङ्क हुनुहुन्थ्यो। परमेश्वरको एउटा सिद्ध थुमा उहाँ हुनुहुन्थ्यो। उहाँको बलिदान स्वर्गले स्वीकार गर्यो र उहाँको पुनरुत्थानद्वारा उहाँले मृत्यु र पापलाई जित्नुभयो। उहाँ मार्फत हामीले मुक्तिको पूर्ण आश्वासन अब पाएका छौँ। जसरी होम बलिले पूर्ण समर्पणलाई जनाउँदथ्यो, त्यसरी नै हामी पनि परमेश्वरलाई पूर्ण रूपमा समर्पित हुन बोलाइएका छौँ। हामीले खाली बसेर गर्ने विचार, हाम्रा कामकाजहरू र सम्पूर्ण अस्तित्व परमेश्वरको लागि एउटा जिउँदो बलिदान हुनुपर्छ। जब हामी साथीहरूको बीचमा, गाउँ समाजमा, आफ्नो काम अफिसमा, त्यसमा हुँदाखेरि मेरो चालचलन, मेरो बोलीचाली परमेश्वरलाई ग्रहणयोग्य के छ? जति हामी अनुग्रहमा बढ्दै जान्छौँ, उति नै ख्रीष्ट हाम्रो भित्र बाँच्नु भन्ने इच्छा बढ्दछ। हाम्रो प्रार्थना यस्तो भएको होस्, हे प्रभु, म यस संसारबाट जानु अघि ख्रीष्ट जस्तै बन्न सकौँ। यस संसारमा जब पाप बढ्दैछ, शैतान पुरै जोरमा छ मानिसहरूलाई नरकमा लैजानको लागि, विश्वासीहरूलाई भ्रममा पार्दैछ। प्रिय श्रोताहरू, तपाईँ र म जसरी त्यस होम बलिको वेदीमा त्यस पूर्ण बलिदानलाई आगोमा जलाएर खरानी बनाइन्थ्यो, तपाईँ र म जब ख्रीष्ट हाम्रो निम्ति पनि अब पूर्ण रूपमा होम बलि हुनुभएको छ, तपाईँ र म प्रभु येशूको लागि अब बाँच्ने हामी इच्छा राखौँ। हामी जे पनि गरौँ ख्रीष्टकै लागि हामी गरौँ र ख्रीष्टकै महिमाको लागि गरौँ, ताकि यूहन्नाले भने झैँ ख्रीष्ट हामीमा बढ्दै जानुभएको होस् र हामी घट्दै गएका हौँ। प्रभुले त्यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ कि तपाईँले हामीलाई यो सुन्दर अवसर दिनुभयो। तपाईँको वचनको लागि तपाईँलाई धन्यवाद छ प्रभु। येशू ख्रीष्टको बलिदानको लागि तपाईँलाई धन्यवाद। प्रभु, हामीलाई तपाईँको इच्छामा पूर्ण रूपमा समर्पित हुन मद्दत गर्नुहोस्। हाम्रो जीवन ख्रीष्टको प्रतिबिम्ब बनोस्, ताकि स्वर्ग प्रसन्न होस् र तपाईँको नामको महिमा भएको होस्। हामीलाई हरेक दिन आज्ञाकारी र विश्वासयोग्य हुन बल दिनुहोस्। प्रभु येशूको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँलाई आजको दिनमा पनि आशिष दिनुभएको होस्। हामी ख्रीष्टको जस्तै जीवन जिउँ, जसले प्रत्येक कुरामा परमेश्वरको महिमा गर्नुभयो। हाम्रो प्रभु चाँडै आउँदै हुनुहुन्छ।
तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि जय मसीह।